नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीको युट्युब च्यानल KBM TV online र कमल बजार दैनिक.कममा म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली आज पनि एउटा समय संवाद ल्याएर उपस्थित भइसकेको छु। विशेषतः हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ, छलफल गर्छौँ र बहस गरेको यो संवादलाई तपाईँको माझमा जस्ताको त्यस्तै राख्ने गर्दछौँ। त्यही सिलसिलालाई जोड्ने क्रममा आज पनि म तपाईँको माझमा एकजना विशेष पाहुनाको साथमा उपस्थित भइसकेको छु। उहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा संलग्न हुनुहुन्छ र विशेषतः जिल्ला शिक्षा कार्यालय हालको शिक्षा विकास तथा समन्वय एकाइ अछाममा कार्यरत हुनुहुन्छ र उहाँ नेपाल सरकारको शिक्षा विकास तथा समन्वय एकाइ अछाममा कार्यरत भइराख्दा यो शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर पनि यो बहस केन्द्रित रहनेछ भन्ने तपाईँले अपेक्षा गर्नु नै हुनेछ भन्ने अपेक्षा हो। र विशेष त यो बहस अन्तिमसम्म सुनिदिनु होला, मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। आउनुहोस्, आजका मेरा अतिथि कमल बजार नगरपालिका नम्बर 1 अछाम स्थायी ठेगाना भई हाल शिक्षा विकास तथा समन्वय एकाइ अछाममा कार्यरत सुरेन्द्र प्रसाद बजगाईज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु कमल बजार मिडिया प्रणालीको यो स्टुडियोमा।
धन्यवाद सर, सबैलाई नमस्कार। मेरो नाम सुरेन्द्र बजगाई भनिहाल्नुभयो। मेरो घर यहीँ कमल बजार नगरपालिका वडा नम्बर 1, अहिले शिक्षा विकास तथा समन्वय एकाइ अछाममा कार्यरत प्राविधिक सहायक। यो नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण उपसमूह राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सो सरहको प्राविधिक सहायक पद शिक्षासँग सम्बन्धित। त्यसैले म शिक्षा विकास तथा समन्वय एकाइ प्रास पदमा कार्यरत हो।
तपाईँ यो पदमा कार्यरत भइराख्दा त्योभन्दा अलि फ्ल्यासब्याकमा जाउँ, यो क्षेत्रमा तपाईँ कसरी आइपुग्नुभयो? शिक्षा क्षेत्रमा पनि तपाईँ लामो समय शिक्षण पेसामा कार्यरत हुनुहुन्थ्यो, त्यसपछि यो प्राविधिक अझ भनौँ यो शिक्षा क्षेत्रलाई चाहिँ अझै ह्यान्डलिङ गर्ने शिक्षा विकास तथा समन्वय एकाइ अछाममा आइपुग्नु भएको छ। त्योभन्दा अगाडि अझ अलि पर रहेर पनि काम गर्नुभयो भन्दा योभन्दा हाम्रो अछाम जिल्लाभन्दा बाहिर पनि तपाईँले काम गर्दै गर्दाका अनुभवहरू पनि सुनौला। विशेष त यहाँ क्षेत्रको यात्रालाई सुरुवातदेखि अहिलेसम्म जोडौँ, के कसरी तय भयो तपाईँको?
पहिला मैले माध्यमिक शिक्षासम्मको अध्ययन त श्री जालपादेवी माध्यमिक विद्यालय ढाँकुबाट पुरा गरेको थिएँ सर।
हजुर।
त्यसपछि मैले ब्याचलर अध्ययन गर्नको लागि लम्की बहुमुखी क्याम्पसमा गएको थिएँ। त्यहाँबाट ब्याचलर सिद्ध्याइसकेपछि म यो प्रासको किताब किनेर यसको तयारीमा सुरुमा सानो नोटबुक जस्तो किनेको थिएँ।
हजुर।
त्यसपछि क्रमशः अध्ययन गर्दै त्यसबिचमा नियमित रूपमा अध्ययन गर्न सहज भएन, आर्थिक अभावको कारण पनि भयो।
हजुर।
त्यसपछि म शिक्षण पेसामा पनि आबद्ध भएँ। सुरुमा संस्थागत विद्यालयमा शिक्षण गरेको थिएँ मैले। त्यसपछि मैले उदयपुर जिल्लामा गएर सामुदायिक विद्यालयमा पनि मैले 2 वर्ष शिक्षण पेसामा सक्रिय रहेँ।
हजुर।
त्यसपछि म लोकसेवा आयोग जलेश्वर कार्यालयबाट सिफारिस भएर यो प्रास पदमा जलेश्वर कार्यालयमा नियुक्ति भएको थिएँ।
हजुर, त्यहाँ नियुक्ति हुनुभयो र त्यहाँ समय केही कार्यरत रहेर फेरि आफ्नै मातृभूमि अझ अछाममा तपाईँ अछामको शिक्षा विकास तथा समन्वय एकाइमा कार्यरत हुनुहुन्छ। अब अहिलेको वर्तमान शिक्षा अवस्थाका कुराहरूसँग मध्यनजर रहेर केही कुराकानी गर्नेछौँ। नेपालको शैक्षिक अवस्था र पछिल्लो समय जुन कोभिडले केही शिक्षा क्षेत्रमा परेको प्रभावसँगै अहिले बिस्तारै चाहिँ शिक्षा क्षेत्रमा अगाडि बढिरहेको यो केही यात्राहरू छन्। समसामयिक रूपमा अहिले एसईई पनि चल्दैछ, यस विषयमा पनि केही कुराहरू राख्न सक्नुहुन्छ। आज मात्रै यो रेकर्ड गर्दै गर्दा तपाईँ श्री जालपादेवी माध्यमिक विद्यालय ढाँकुमा चाहिँ निरीक्षणका लागि जानुभयो, कस्तो पाउनुभयो समग्र यो एसईईको परीक्षा अहिले?
एसईई अहिले 2 वर्ष विगत कोभिड-19बाट प्रभावित भएर विद्यार्थीले एसईई परीक्षा अन्तिम परीक्षा दिन नपाउँदै आन्तरिक मूल्याङ्कनबाटै एसईईको मूल्याङ्कन गरियो।
हजुर।
अहिले 2 वर्षपछि अहिले कोभिडको प्रभाव कम भएको हुनाले फेरि पुनः नयाँ तरिकाले एसईई सुरु भएको छ। एसईई अहिले पहिलाको जस्तो एसईई नभएर पहिला विद्यार्थी परीक्षा दिने परीक्षार्थीभन्दा उनको सहयोगी चिट दिने मान्छे धेरै देखिन्थे समसामयिक त्यतिहरू त्यो खेरको समयमा।
हजुर।
अहिले जालपादेवी लगायत हिजो अस्ति शुक्रबारको दिन पनि उता कालीमाटी सूर्यचन्द्रदेखिको विद्यालय अनुगमन गर्ने क्रममा एकदमै शान्त सभ्य तरिकाले परीक्षा सञ्चालन भइरहेको भेटियो। आज जालपादेवी माध्यमिक विद्यालय जुन जहाँ मैले पनि अध्ययन गरेको थिएँ, 2065 सालमा एसएलसी मैले त्यहाँबाट दिएको थिएँ।
हजुर।
र अहिले हेर्ने हो भने पहिलाको तुलनामा एकदमै शान्त सभ्य विद्यार्थीहरूमा परीक्षा भनेको एकदमै कसैले हल्ला हो हल्ला नभएको, जाँदाखेरि यहाँ शान्त एकदमै मान्छे छ कि छैन भन्ने जस्तै महसुस भएको थियो। र सरहरूले पनि एकदमै शान्त वातावरणमा विद्यार्थीलाई त्रसित नभई डर नदेखाएर त्यसरी परीक्षा सञ्चालन गरेको भेटाएको थिएँ सर।
अब अहिले पछिल्लो समय के अनलाइन प्रणालीसँग जोडिएर पढाइहरू पनि भइरहेछन्, त्यसको प्रभावकारिता के कस्तो रहेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? र हिजोको दिनमा र अहिलेको दिनमा केही शिक्षा प्रणालीमा परिवर्तन भइरहेछ होइन, यो कुरालाई कसरी लिइरहनु भएको छ?
पहिला त पढ्ने समयमा खालि पाठ्य पुस्तक मात्रै शिक्षण सिकाइको एउटा साधन हो। यहाँ पाठ्य पुस्तक शिक्षकले कक्षा कोठामा पढाउने, विद्यार्थीले पढ्ने, त्यही मात्रै हाम्रो एउटा ठुलो शैक्षिक सामग्रीको रूपमा लिएका थियौँ। अहिले त्योभन्दा भिन्न तरिकाले अब अनलाइन प्रणाली अनि गुगलदेखि लिएर मिडियामा पनि धेरै कुरा सिक्न पाएको छ। त्यसको सही सदुपयोग गर्नाले त्योबाट पनि विद्यार्थीहरूलाई फाइदा पुगेको छ। तर पनि यद्यपि पहाडी इलाकामा केही नेटको समस्या हुने, त्यसमा पनि अब अनलाइनमा सधैँ अब लाइन नभएको ठाउँमा सधैँ डाटा लिइराख्नुपर्ने, त्यो पनि सधैँ प्रभावकारी रूपमा अब त्यो नटिप्ने समस्याले गर्दा यहाँ केही समस्या रहेको छ। तर सहर बजारतिर त्यसको राम्रै सदुपयोग भएको र सदुपयोग र शिक्षकको सहज सहकार्य त्यसमा गर्न सक्यो भने त्यो राम्रै हुन्छ। अहिले उपलब्धिमूलक नै देखिएको छ।
तर पहाडको दूरदराजको क्षेत्रलाई लक्षित गरेर चाहिँ ती कुरा जो अनलाइन प्रणालीसँग जोडिएर भइराखेका छन् ती कुराहरू केही प्रभावकारिता त कम भएको यहाँले पनि महसुस गर्नुभयो होला, किनभने यहाँ चाहिँ केही सञ्चारको कुराहरूको कमी पनि रह्यो, नेट इन्टरनेटको कुराहरू पनि सहज पाउँ छैन होइन?
छैन सर।
हजुर, अब आगामी दिनमा नेपालको शिक्षा प्रणालीलाई चाहिँ कसरी अगाडि बढाउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई? के के परिवर्तन गर्न जरुरी छ आमूल शिक्षामा चाहिँ रूपान्तरण गर्नका लागि?
नेपालको शिक्षा प्रणालीमा अहिले पहिलाको जस्तो अब खासै अहिले त छैन, केही परिवर्तन भइरहेको छ। पहिला एकदमै घोकन्ते विद्या थियो, जुन अब विद्यार्थीहरूले रटेर सबै अनि पाठ परीक्षामा पनि अनि उतारिदिने, तर व्यवहारमा उतार्न नसक्ने त्यो थियो। तर अहिले अब राष्ट्रिय शिक्षाका उद्देश्यहरू पुरा गर्नको लागि व्यवहारिक रूपमा लागू हुन सक्ने ज्ञान आवश्यक देखिएको भन्ने सबैबाट हामीले पढेअनुसार बुझेअनुसार त्यो छ। अनि अहिले पहिलाको एसई के भन्छ एसएलसी र अहिलेको एसई परीक्षामा पनि विद्यार्थीहरूले अब एसई भइसक्यो, यसले खासै अब प्रभाव पार्दैन, हामीले 10 क्लास त विद्यालयकै हो भनेर अलि कम मेहनत गर्ने अवस्था पनि देखिएको छ।
एसएलसी।
तर त्यो नभएर अब राष्ट्रिय परीक्षा बोर्डबाट पनि नयाँ तरिकाले सैद्धान्तिक र प्रयोगात्मक दुईटै लगाएर अहिले 35 भन्दा तल आउनेलाई ग्रेड नदिएको अवस्था छ। त्यसले अब विद्यार्थीले नयाँ तरिका अपनाउँदै पाठ्यपुस्तक र शिक्षकहरूको सहकार्यमा नयाँ तरिकाले अध्ययन गर्ने शिक्षकले त्यसरी अध्यापन गराएको खण्डमा नतिजा राम्रै निस्किन्छ।
ग्रेडिङ प्रणाली अन्तर्गत यो शिक्षा जब गयो नि त्यसपछि धेरै अभिभावकहरूलाई विद्यार्थीहरूलाई पनि अन्यल रह्यो र ग्रेडिङ प्रणालीमा जानुका फाइदाहरू के छन् र यो प्रणालीका विषयमा केही भ्रमहरू जो छन् त्यो चिर्नका लागि चाहिँ के गर्नु पर्ला?
ग्रेडिङ सिस्टम भनेको नियमित मूल्याङ्कन प्रक्रियाको एक पाटो हो, जुन अब पहिला 2055 सालदेखिको आएको प्रतिवेदनले नै विद्यार्थीहरूलाई क ख वर्गमा दिने, ग वर्गसम्म राख्ने, त्यसले अब त्यसको नियमित पाटो अनुसार त्यो खालि शैक्षिक सत्रको अन्त्यमा लिने मूल्याङ्कन मात्रै नभएर समसामयिक पढाउँदै मूल्याङ्कन गर्दै त्यो आन्तरिक निर्माणात्मक मूल्याङ्कनको रूपमा पनि मूल्याङ्कन लागू गर्नुपर्छ भन्ने त्यो एउटा फाइदा हो सर।
हजुर।
अब एकैचोटि विद्यार्थीको मूल्याङ्कन लिँदा समयमा वैशाखदेखि चैत्रसम्मै, चैत्रमै एक मूल्याङ्कन लिँदा वैशाखमा अनि त्यो के हुन्छ भने अब असाढमा मूल्याङ्कन गरेन भने विद्यार्थीहरूको कुन स्तर छ, कुन अब पाठमा कुन क्षेत्रमा विद्यार्थीलाई बढी फोकस गर्ने भन्ने त्यो गाह्रो हुन्छ। त्यसले समय समयमा गर्नाले त्यो फाइदा छ। लेटर ग्रेडिङ प्रणाली अपनाएको अहिलेको राम्रो छ, यो सबै ठाउँमा लागू भइरहेको पनि छ।
हजुर, अब यसमा चाहिँ तपाईँले राम्रै छ भन्दै गर्दा जस्तो कि यो ग्रेडिङ प्रणालीको वास्तविकता यसले चाहिँ आम शिक्षा प्रणालीमा लिन खोजेको कुराहरू राम्रै हुँदाहुँदै पनि कतिपय केही कुराहरू अघि पनि प्रसङ्ग आयो, अन्यलता त रह्यो नि केही समय होइन। अब बिस्तारै चाहिँ सबै यो ग्रेडिङ प्रणालीसँग अलिक घुलमिल हुने माहौल बनिसकेको छ। यसले चाहिँ नियमित रूपमा चाहिँ विद्यार्थीहरूको मूल्याङ्कन गर्छ र यो राम्रो हो भन्ने खालको कुराहरू त म्यासेज गइरहेछ, तपाईँले पनि भन्नुभयो। अब हामी अलि पाटो शिक्षा क्षेत्रसँगै जोडिएको पाटोसँगै यहाँको केही व्यक्तिगत पाटोतिर पनि जाउँ। सुरुमा पनि गयौँ, विशेष त यहाँसम्मको यात्रा तय गर्नु पछाडिका के कस्ता चुनौती रहे? तपाईँ अब लोकसेवाको इक्जामबाट चाहिँ नाम निकालेर होइन यहाँसम्मको यात्रामा आउनु भएको छ, कस्तो रहेको थियो त्यो तपाईँको यात्रा? आम यो दर्शकहरू जो हेरिराख्नु भएको छ उहाँहरूलाई पनि केही प्रेरणा मिलोस् तपाईँको यो कुराले आफ्नो यात्राका विषयमा।
लोकसेवाको तयारी गर्दा हामीहरूलाई सुरुमा अब +2 ब्याचलर गर्दा लोकसेवा भनेको खासै यहाँ पहिला त्यतिखेर थाहा थिएन, हजुरहरूलाई पनि थाहा नै छ। अनि पछि हामीले ब्याचलर सिद्धाइसकेपछि बल्ल अब हामीले लोकसेवा तयारी गर्नुपर्छ भन्ने मानसिकता भयो। त्यसपछि अरूको देखियो यताउता, तर पनि अब सुरुबाटै गर्दा केही सहज नै हुने रहेछ। लोकसेवा तयारी गर्दा, शिक्षक सेवा तयारी गर्दा अहिले जो तयारी अवस्थामा रहनुभएको छ विद्यार्थी साथीहरू, एकैचोटि सफलता प्राप्त गर्न सकिँदैन। त्यो लामो समयसम्मको धैर्य, नियमितको अभ्यास र अझ आफ्नो आत्मबल सबैभन्दा भर पर्ने कुरा म गर्न सक्छु भन्ने लाग्यो भने अनि सक्छु भने चाहिँ सँगसँगै आफ्नो शारीरिक खानेकुरादेखि लिएर सुत्ने समयमा त्यो सबै मिलाएर अगाडि बढ्न सक्नु पर्यो र नियमितको अभ्यास हुनु पर्यो, दृढ आत्मविश्वास हुनु पर्यो। यसरी लागिरहँदा लोकसेवामा सफलता प्राप्त गर्न सकिन्छ जुनसुकै क्षेत्रमा पनि।
लोकसेवा परीक्षा पास हुनु भनेको निकै नै अप्ठ्यारो छ, चुनौती त छ। यो भनिन्छ लोकसेवा पास गर्नु भनेको फलामको चिउरा चपाए सरह हो होइन, एकदमै कठिनाइ छ भनिन्छ। अब महत्त्वपूर्ण केही टिप्सहरू दिइदिनुहोस्, यो कुरा चाहिँ गर्न सकिन्छ भन्ने सम्मको एउटा म्यासेज के छोड्न चाहनुहुन्छ तपाईँ चाहिँ?
लोकसेवा शिक्षक सेवा तयारी गर्दा मैले यहाँ हेरिराख्नुभएका साथीहरूलाई, भाइ बहिनीहरूलाई, दाजुभाइ सबैलाई के भन्न चाहन्छु भने त्यसको पाठ्यक्रम कस्तो छ। पहिला त हामीहरूले किताब त धेरै बजारमा छरछट्टी आइरहेका हुन्छन्, लेखकहरू पनि धेरै छन् यो सन्दर्भमा। त पाठ्यक्रम के छ त्यो आधिकारिक पाठ्यक्रम राख्नु पर्यो अगाडि। त्यो पाठ्यक्रम सम्बन्धित विषयवस्तु के छ त्यसमा केन्द्रित हुनु पर्यो। जस्तै नेपालमा प्राविधिक सहायकको पाठ्यक्रममा के थियो भने नेपालमा महिला शिक्षा भन्ने थियो एउटा राष्ट्रिय कार्यक्रमहरूभित्रै महिला शिक्षा भन्दा चाहिँ महिला शिक्षा त्यो भित्र समेटिन नसक्छ। सानो किताबमा या त्यसमा सबै कुरा महिला शिक्षा सम्बन्धी समेटिन गाह्रो हुन्छ। त्यसले महिला शिक्षा भनेको नेपालको संविधानमा महिला शिक्षा कहाँ उल्लेख गरिएको छ, महिलासँग सम्बन्धित शिक्षा मात्रै नभएर अरू महिलाका तथ्याङ्कहरू, योजनाहरू, पञ्चवर्षीय योजना, त्रिवर्षीय योजनाहरूमा महिलाको अवस्था के छ, नेपालका शिक्षा के भन्छ नीतिहरूमा महिलाको अवस्था के रहेको छ, उत्तीर्ण दरदेखि लिएर त्यो सबै केन्द्रित गरेर एउटा अलग्गै टिपोट गरेर त्यो राख्नु पर्यो। अनि एउटा राइटरको अब त यताउता मिडिया, गुगलदेखि लिएर अरू अरूबाट पनि सामग्री सङ्कलन गर्न सकिने अवस्था भयो। त्यतिखेर मैले तयारी गर्दा त्यसो अवस्था थिएन। त्यसले मैले एउटा किताब किनिसकेपछि एउटा किताबको अर्को किताबमा ठ्याक्कै नमिल्ने, उत्तर त्यसको एउटै प्रश्नको उत्तर बाँझिने गयो भने त आधिकारिक त थाहा हुन्थेन। त्यसले तेस्रो किताब चाहियो। तेस्रो किताब भइसकेपछि मात्रै दुईवटा किताबको मिल्यो भने त्यो मान्ने थियो। तर अहिले त्यो अवस्था रहेन। अहिले अब विभिन्न सञ्चार क्षेत्रदेखि लिएर अनि मिडिया छ, नेट छ, अनि गुगल सर्चदेखि लिएर यसमा सहयोगी साथीहरू छन् होइन। त्यसमा सबैले अब एकजुट भएर त्यसरी अनि छलफल गर्दा अनि कुनै पत्र पत्रिकाको सहायता लिँदा अनि बुधबार प्रकाशन हुने त्यो गोरखापत्रको ज्ञान सागर, त्यस्ता त्यस्ता पत्र पत्रिका बुलेटिनहरूबाटै ज्ञान प्राप्त गर्नु, समसामयिक विषयमा धेरै फोकस गरेर त्यसमा लाग्ने दृढ आत्मविश्वास नियमितता गऱ्यो भने यसमा अवश्य सफल हुन सकिन्छ सर।
हजुर, हामी संवादको केही अन्तिम अन्तिममा पुगेका छौँ। तपाईँसँग धेरै कुराहरू गर्नु छ, फेरि पनि बसाइ जुराएर अझ गरौँला। अब यो संवादको उत्तरार्धतिर जाँदै गर्दा तपाईँसँग मैले सोध्नै चाहेको कुरा चाहिँ एउटा अर्को विषयवस्तु, जस्तो कि तपाईँ पनि एउटा सामान्य परिवारबाट हुर्केर यो कमल बजार नगरपालिका वार्ड नम्बर 1 मुलीबाट चाहिँ पढ्दै यहाँबाट चाहिँ अलि पर पुगेर त्यहाँको वस्तुस्थितिलाई निहालेर अध्ययन गर्दै फेरि कार्यशिक्षामा यो ठाउँमै आउनु भएको छ होइन। यो यात्रामा तपाईँलाई चाहिँ साथ सपोर्ट गर्नेहरू को को थिए, कसरी प्रेरणा मिल्यो होइन? अब केही आफ्ना भोगाइहरू पनि राखिदिनुहोस् जीवनका, कहाँ कहाँ गएर के के काम गर्नुभयो, कस्तो कस्तो रह्यो त्यस विषयमा पनि।
म ठिक भन्नुभयो सरले, त्यो कुरा जायज नै हो। सबैहरूले मलाई यहाँको छरछिमेकहरूले चिन्नुभएको छ। म सामान्य परिवारमा जन्मिएको थिएँ, आमा बुवा पनि शिक्षित हुनुहुन्थेन। त्यसपछि अब यतैबाट पढाइ सुरु भयो। खासै अब सरकारी विद्यालय, सामुदायिक विद्यालयको नतिजा राम्रो हुँदैन भन्ने पनि थियो। मूल्य श्री श्री सुबोधनी माध्यमिक विद्यालय अहिलेको, त्यतिखेर त्यहीँबाट मैले 8 क्लाससम्म उत्तीर्ण गरेको थिएँ। त्यसपछि जालपादेवी माध्यमिक विद्यालय ढाकुमा गएँ सर।
अब सहयोग त अब कुरै नगर्नु, सबैको सहयोग आवश्यक पर्दो रहेछ। आर्थिक अभाव, विभिन्न कठिनाइहरूको बिचमा अगाडि सहारा दिने, एउटा बाटो देखाइदिने मान्छे पनि चाहिँदो रहेछ भन्ने म सबैलाई अहिले के यसबाट के म तपाईँहरूलाई धन्यवाद, एकदमै आभार व्यक्त गर्न चाहन्छु भने म अहिले यहाँ सबैको नाम भन्न सकिनँ।
हजुर।
तपाईँहरूले जसले जसले जति जति मलाई सहयोग गर्नुभएको छ त्यो मैले अहिलेसम्म बिर्सेको पनि छैन र जिन्दगीभर बिर्सने पनि छैन। तपाईँहरूले लगाउनु भएको प्रत्येक गुणप्रति म आभारी छु र मैले सरहरूको, आदरणीय सरहरूको प्रेरणाबाट सफलता प्राप्त गर्न सकेँ। उहाँहरूले मलाई देखाउनु भएको बाटो र सही मार्गको सदुपयोग गरेर सफल भएँ। यसमा म पनि खुसी छु र तपाईँहरूले दिएको जुन आशीर्वाद छ वा देखाउनु भएको मार्ग छ त्यो म कहिल्यै भुल्ने छैन भन्नु।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले समसामयिक विषयवस्तुमा कमलबजार नगरपालिका वडा नम्बर 1 मुली स्थायी ठेगाना भई हाल सदरमुकाम मङ्गलसेनमा रहनुहुन्छ र शिक्षा विकास तथा समन्वय इकाइ अछाममा कार्यरत हुनुहुन्छ सुरेन्द्र प्रसाद बजगाईसँग विशेष त शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गरेँ र उहाँले महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। अब हामी अन्तिममा छौँ। सुरेन्द्र सर, मैले सोध्नै छुट्याएको कुरा र यहाँलाई भन्नै मन लागेको कुराहरू केही छन् भने राख्न सक्नुहुनेछ।
सोध्नै पर्ने र अब भन्नै मन लागेको कुरा त मैले के भन्नु सर, अब उहाँहरूले जो सरहरूले, मेरो आफन्त नातागोताले, मेरो आमा बुवाले, घर परिवारले सबैले मलाई जुन सहयोग प्रदान गर्नुभएको थियो, जुन मलाई एउटा पढ्नको लागि मेरो घर परिवारबाटै जुन अब अवसर प्रदान गर्नुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई समस्या पर्दा आइपरेका अप्ठ्याराहरूमा सहयोग गर्ने मेरा आफन्तहरू र मलाई सही मार्ग निर्देशन गर्नुहुने मेरा गुरुहरू, मेरा शिक्षकहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब नयाँ तरिकाले शिक्षक सेवा, लोकसेवा तयारी गरिरहनुभएका दाजुभाइहरू, दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने पाठ्यक्रम जुन अब शिक्षक सेवा वा लोकसेवाको पाठ्यक्रम अनुसारका विषयवस्तु सङ्कलन गरेर नियमितको अध्ययन गरेर दृढ आत्मविश्वासका साथ तपाईँले अघि बढ्नुभयो भने पक्कै पनि सफलता तपाईँको पछि लाग्नेछ। त्यसमा लाग्नुहोस्। म चाहिँ कमजोर छु, मैले चाहिँ गर्न सक्दिनँ, मैले यति मेरो मार्क्स कमाएको थियो भनेर यो कुराको पछि लाग्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यसले आजैदेखि जुट्नुहोस्। अवश्य समय तालिका बनाएर तपाईँको पाठ्यक्रममा धेरै विषयवस्तु समेटिएका हुन्छन्, ती विषयवस्तुलाई अलग अलग समयमा बाँडेर बरु तपाईँको 4-5 घन्टाको समय किन नहोस्, त्यसलाई जस्तै नेपालको भूगोललाई केही समयमा राख्नुहोस्, अरू अरू त्यस्तै इतिहासलाई, नेपालको तपाईँको आफ्नो आइक्यू जिकेदेखि लिएर तपाईँको जे जे विषयवस्तु छ त्यसलाई निश्चित समय दिनुहोस्। त्यही समयअनुसार आज पढेको जस्तै नेपालको भूगोल जति पढ्नुभयो त्यो पाना दोबारा राख्नु, भोलिबाट अर्को सुरु गर्नु, तपाईँको 6 दिनमा एउटा त्यो सिद्धिन्छ। त्यसपछि फेरि त्यही समयअनुसार त्यो सुरुबाट सुरु गऱ्यो भने त्यो समय तालिका अनुसार तपाईँले कहिले पनि चुक्नु भएन भने तपाईँले त्यो बिर्सिन सक्ने सम्भावना हुँदैन। नभए सुरुबाट तपाईँ सुरु गर्नुहुन्छ अनि पाठ्यक्रमको पाठ्यपुस्तकको छेउमा जाँदा सुरुको तपाईँले बिर्सिसक्नुहुन्छ। त्यसले समय तालिका बनाएर नियमित रूपमा अध्ययन गर्नु आग्रह गर्छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू सम्प्रेषण गरिदिनु भएकोमा यहाँलाई पुनः पनि धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।
हजुर, आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेल हेरिदिनु भयो र यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला भन्दै म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली पनि आजलाई चाहिँ तपाईँहरूमा आज बिदा चाहन्छु। हवस् त, नमस्कार।